नगरपालिकाले केही समय अगाडि पहिला चाहिँ यसको बाउन्ड्री तयार गरौँ, खोलामा वालहरू पनि थिएन र यो बर्खायाममा तपाईँ बाढीले हरेक बस्ती बस्तीमा पानी छिर्ने होइन भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ यो वाल लगाउँ भन्ने किसिमको सन्दर्भ जोडेर हामीले बसपार्कदेखि लिएर तपाईँ यता ग्रान्डी हुँदै माथिसम्म वालको व्यवस्थापन गरिरहेका छौँ र वाल सँगसँगै अब यसलाई करिडोर पनि निर्माण गर्नुपर्छ भन्ने किसिमको हाम्रो सबै नगरवासीलाई आग्रह, विशेष गरी यहाँ खोला छेउमा बसेका दाजुभाइ दिदीबहिनीहरूलाई कम्ती पनि मोटर बाटो हुन सक्यो भने एउटा लाइफलाइनको बाटोको रूपमा यो विकास हुन सक्छ होइन। तपाईँ गुर्जे भन्ज्याङ बाटो जो टोखाको मुख्य बाटो त्यो अत्यन्त चाप बढिसकेको छ, अत्यन्त यातायातको असरता छ र यहाँको जनताको यो करिडोर नभएको विकास पनि नहुने, यहाँको मुहार पनि नफेरिने होइन, आकर्षण पनि नहुने भन्ने सन्दर्भ जोडेर चाहिँ टोखा नगरपालिकाले म पहिलो कार्यक्रममा हुँदाखेरि विष्णुमती जुन पुलदेखि हामीले साङ्ले खोलासम्म खोल्न सफल भयो भने अब दोस्रो कार्यकाल भइसक्यो मनोहर तीर्थबाट यहाँ माथि ग्रान्डी र बुढानीलकण्ठसम्म खोल्न सक्यो भने यो लाइफलाइनको बाटोको रूपमा विकास हुन सक्छ भन्ने किसिमको सन्दर्भ जोडेर आग्रह गरेर सबैलाई स्वस्फूर्त रूपमा भत्काइदिनुहोस् भन्ने किसिमको हाम्रो सबैलाई आह्वान हो, आग्रह हो। र यसरी नै कोहीले स्वस्फूर्त रूपमा भत्काइरहनु भएको छ भने कोहीले बल कुनै ठाउँमा चाहिँ बल प्रयोग गरेर हामीले भत्काउनु पर्ने परिस्थिति निर्माण भएको छ र आज यहाँ आएका छौँ क्रिस कलेजमा र यहाँ भत्काउने कार्यक्रम गरिरहेका छौँ र यो सन्देश पनि हो, सबैले सहयोग गरौँ, करिडोर निर्माण गरौँ, यही नै हाम्रो लक्ष्य हो, यही नै हाम्रो अर्जुन दृष्टि हो। र अब यसपालि यो आर्थिक वर्ष 81-82मा पनि टोखा नगरपालिकाको तर्फबाट पनि यथेष्ट बजेट हामीले विनियोजित गर्ने हामीले लक्ष्य लिएका छौँ र यो वास्तवमा सङ्घको कार्यक्षेत्र पर्छ, यो अधिकार सम्पन्न बागमती सभ्यता केन्द्रको कार्यक्षेत्र पर्छ र उसले पनि यसमा बढीभन्दा बढी रकम लगाएर विशेष गरी जसका लाल पूर्जा छन् उहाँहरूलाई केन्द्र सरकारले मुआब्जा दिनु पर्यो, मुआब्जाको अवधारणा अगाडि सार्नु पर्यो र नगरपालिकाको तर्फबाट पनि आग्रह छ सरकारलाई होइन, मुआब्जा दिएर चाहिँ यसलाई व्यवस्थित बाटो बनाउन सक्यो भने मलाई लाग्छ टोखाको लगायत यो नुवाकोटबाट आउने र रसुवाबाट आउने एउटा लाइफलाइनको बाटो र नजिकै बसपार्क पुग्ने यो वे भएको कारणले गर्दा यसलाई व्यवस्थित गरौँ भन्ने म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
विष्णुमती करिडोरको करिब 6 किलोमिटर एरियामा हामीले विभिन्न ठाउँमा डोजर लगाएर उहाँहरूलाई स्वयं तपाईँहरू आफै भत्काइदिनुहोस् भनेर धेरै ठाउँमा हामीले सयौँ रोपनीभन्दा बढीको जग्गा संरक्षण गरिसकेका छौँ र कतिपय ठाउँमा अझै पनि हामीले खोल्नुपर्ने अवस्था छ। यो निरन्तर रूपमा अगाडि बढिरहेछ र सार्वजनिक जग्गा संरक्षण गर्ने र करिडोर खोल्ने, नदी उकासको जग्गालाई संरक्षण गर्ने अभियानमा नगरपालिका धेरै अगाडि बढिसकेको अवस्था छ र एउटा छुट्टै प्रकारको माहौल यसले क्रिएट गर्दै गएको अवस्था छ। अघिल्लो नगरसभाबाट हामीले सार्वजनिक जग्गा संरक्षण समिति गठन गरेका थियौँ र सार्वजनिक जग्गा संरक्षण समितिको निर्णय, सिङ्गो टोखा नगरपालिकाको निर्णय ले गर्दाखेरि हामीले अहिले करिडोरको दायाँ बायाँको थुप्रै भागमा संरक्षण गर्ने काम चाहिँ अगाडि बढाइसकेको सन्दर्भमा अब भत्केको ठाउँमा पनि हामीले केही संरचना निर्माण गर्नुपर्छ भन्ने लाइनबाट अगाडि बढिरहेको अवस्था छ। र जस्तै ग्रान्डी वरिपरिको जुन भूभागमा रहेको नदी उकासमा रहेको जग्गा थियो, त्यहाँ हामीले धेरै लामो समयदेखि संरक्षण हुन नसकेको जग्गा संरक्षण गरिसकेपछि त्यहाँ 4.5 करोडको वाल निर्माण गर्नका लागि हामीले टेन्डर आह्वान गरिसकेको अवस्था छ। र अनि यो अन्य विष्णुमती करिडोरको छेउछाउको ठाउँमा वाल निर्माण गर्ने, ग्राभलिङ गर्ने लगायतका कुराहरू चाहिँ गर्नका लागि यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा पनि ठुलो बजेट, करोडौँ बजेट यहाँ विनियोजन भएर हामीले कार्यान्वयन गरिरहेको अवस्था छ भने आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत पनि करोडौँ बजेट यसमा राखेर हामीले वाल निर्माण गर्ने, ढलान निर्माण गर्ने, त्यसपछि ग्राभल गर्ने, यसको ब्युटिफिकेसन गर्ने लगायतका कामका लागि हामीले करोडौँ बजेट चाहिँ छुट्याउन गइरहेको अवस्था छ। यो भत्काएर मात्रै ठुलो उपलब्धि होइन, यसलाई निर्माण गर्ने कुरा पनि गर्नुपर्छ। यद्यपि यसमा नगरपालिकाले मात्रै बजेट हालेर यसलाई कार्यान्वयन गर्न सक्ने स्थिति होइन। यसका स्टक होल्डरहरू जस्तै अधिकार सम्पन्न बागमती सभ्यता विकास आयोजना, त्यसै गरी काठमाडौँ उपत्यका विकास प्राधिकरण करिडोरको मेन स्टक होल्डर हो। सङ्घीय सरकारको बजेट आएर यसलाई निर्माण गर्नुपर्ने अवस्थामा नगरपालिका स्वयंले पनि ठुल्ठुलो मात्रामा बजेट विनियोजन गरेर अगाडि बढिरहेको अवस्थामा यो त्रिपक्षीय एउटा तीन तहको सरकारको एउटा ठुलो महत्त्वको विषय भएको कारणले गर्दा प्रदेश र सङ्घबाट पनि बजेट विनियोजन गरिनु पर्दछ र नगरपालिका स्वयंले पनि आफ्नो एउटा चाहिँ लिमिटेसनभित्र रहेर बजेट विनियोजन गर्नुपर्ने बाध्यताको कारणले गर्दाखेरि यस्तो परिस्थितिमा पनि नगरपालिकाले बजेट विनियोजन गरेर यसलाई कार्यान्वयन गरेर ट्र्याक खोल्ने काम र यसलाई निर्माण गर्ने काममा चाहिँ अगाडि बढेको अवस्था छ। सङ्ख्यात्मक मात्रात्मक रूपमा चाहिँ धेरै जग्गा संरक्षण भइसकेको अवस्था छ र अझै पनि धेरै ठाउँमा सार्वजनिक जग्गा अतिक्रमणमा परेको अवस्था छ। त्यसलाई संरक्षण गर्नुपर्ने जिम्मेवारी टोखा नगरपालिकाको पनि हो र अन्य निकायको पनि हो। र विभिन्न ठाउँमा अहिले सार्वजनिक जग्गा अतिक्रमणको अवस्थामा रहेको छ। जस्तो 5 नम्बर वडामा चाहिँ एउटा 13 रोपनी जग्गा जुन चाहिँ यो कबाडी बढेर बसिरहेको अवस्था, त्यो लाई पनि संरक्षण गर्नुपर्ने भनेर माथिबाट आइरहेको अवस्था छ, होइन। अनि जस्तो बस पार्क एरियामा पनि विभिन्न ठाउँमा चाहिँ कब्जा गरेर संरचनाहरू निर्माण गरेको, व्यापारिक पसलहरू राखेको अवस्था पनि छ। अनि 1 नम्बर वडामा पनि थुप्रै ठाउँमा सार्वजनिक जग्गा चाहिँ रहेको, त्यसलाई संरक्षण गर्न बाँकी रहेको अवस्था छ। 4 नम्बर वडामा पनि थुप्रै ठाउँमा छ, 6 नम्बरमा छ, 7 नम्बर वडामा छ। विभिन्न ठाउँमा चाहिँ विभिन्न क्षेत्रफल लाई कब्जा गरेर चाहिँ जुन राखिएको सार्वजनिक जग्गा छ, सरकारी जग्गा छ, त्यसलाई अब नगरपालिकाले चाहिँ हटाउनुपर्छ। र साथसाथै यो सेटब्याकहरू कब्जा गरेर पनि विभिन्न संरचनाहरू निर्माण भएका छन्, त्यसलाई चाहिँ तत्काल संरचनाहरू कुन कुन गैर कानुनी संरचना छन् त्यसको नापजाँच गरेर तथ्याङ्क सङ्कलन गरेर त्यसलाई पनि नगरपालिकाले अब भत्काउनु पर्दछ। किनभने यो आम जनताको सरकारको विषय हो, नगरपालिकाले सेवा दिने विषय हो। त्यसकारण यसलाई चाहिँ एउटा तथ्यमा रहेर, तथ्याङ्कमा रहेर हामीले अगाडि बढ्नुपर्ने जुन बाध्यता छ त्यसका लागि नगरपालिका जानुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ र नगरपालिका गइरहेको पनि छ।